मैदानको पूर्व दिशाबाट बिस्तारै दुईवटा हेलिकप्टरहरूको प्रवेश भयो।
आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवस। यस अवसरमा
गाडी नम्बरै हेरेन।
केही गरेन पुरा त्यो कच्चै नष्ट गरेको थियो।
समारोहका प्रमुख अतिथिको शुभ आगमनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, नेपाल सरकारका निजामती, जङ्गी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, कलाकारहरू एवं पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ सबैमा राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ। अञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। सुभाष खड्का हुनुहुन्छ। त्यसै गरी अर्को NA055 एकुरेल हेलिकप्टरको नेतृत्व नेपाली सेनाका पाइलट क्याप्टेन मणिराज लामाले गर्दै हुनुहुन्छ। साथमा को पाइलट उपसेनानी अशोक घिमिरे हुनुहुन्छ। हामीले देखिरहेका छौँ मैदानको पूर्व दिशाबाट बिस्तारै दुईवटा हेलिकप्टरहरूको प्रवेश भएको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने। अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नगर मार्शल श्रेष्ठ,
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीगण, राष्ट्रिय सभाका माननीय सदस्यहरू, विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, विशिष्ट अतिथिहरू र सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवस। यस अवसरमा म देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यस 71औं प्रजातन्त्र दिवसको अवसरमा हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। यस घडीमा म देश र जनताका लागि आफ्नो अमूल्य जीवन बलिदान गरेर देशलाई यस अवस्थासम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यस अवस्थासम्म ल्याउनका लागि विभिन्न ढङ्गले योगदान गर्ने, हामीलाई बाटो देखाउने हाम्रा पूर्वजहरू र अग्रजहरूप्रति म हार्दिक सम्मान भाव प्रकट गर्न चाहन्छु र आदरपूर्वक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजकै दिन 70 वर्षअघि नेपाललाई एउटा अँध्यारो युगबाट उज्यालो युगमा ल्याउने ऐतिहासिक काम भएको थियो। यस दिनलाई हामी एउटा युगान्तकारी र गौरवपूर्ण दिनको रूपमा स्मरण गर्दछौँ। नेपाली जनताको लोकतन्त्रप्रतिको चाहना, स्वतन्त्रताप्रतिको चाहना र विकासप्रतिको चाहना, सामाजिक न्याय र समानताप्रतिको चाहना र समृद्ध जीवन एवं सुखी जीवनको चाहना र त्यसको प्राप्तिका निम्ति निष्क्रिय आकांक्षा होइन, सक्रिय प्रयत्नहरू र प्रयासको परिणाम स्वरूप नै आज हामीले यस दिनलाई पाएका छौँ, यस परिस्थितिलाई पाएका छौँ। त्यसै कारण हामी फागुन 7 गतेलाई हरेक वर्ष राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा सगर्व र सगौरव मनाइरहेका छौँ र यस वर्ष पनि त्यसै गरी मनाइरहेका छौँ। इतिहासको यस गतिशील यात्रामा हामीले विगत 7 दशकमा राष्ट्रियतालाई सबल र सुदृढ गर्ने कुरामा सामाजिक न्याय र समानतातर्फको हाम्रो प्रयास र यात्रामा र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने सन्दर्भमा लोकतन्त्रका मूल्य र मान्यताहरूको स्थापित गर्ने सन्दर्भमा असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। म यी उपलब्धिहरूका लागि योगदान पुर्याउने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यी बितेका 7 दशकहरूमा हाम्रो देश मात्रै होइन, विश्व नै अत्यन्तै तीव्र गतिका साथ परिवर्तन भइरहेको छ, अगाडि बढिरहेको छ। अत्यन्तै राम्रा उपलब्धिहरू हासिल भएका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा र विविध क्षेत्रमा हामीले असाधारण उन्नति गरेका छौँ। सँगसँगै अझै पनि केही हामीले पनि र विश्वव्यापी रूपमा पनि शान्तिको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा एउटा देशभित्रका नागरिकहरूको बीचमा र राष्ट्रहरूको समूहका बीचमा पनि समानतातर्फको, शान्तितर्फको यात्रामा अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ।